मेरो अफिस पनि आइपुग्यो है त। Hello guys, all right, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई भीमशेष युट्युब च्यानलमा। म चाहिँ अब घरबाट हिँड्न लागेको छु होइन। बुढी यता धुप काट्दैछ, उता भीमन चाहिँ यता अजा अजीसँग गफ गर्दैछ है। म चाहिँ जान लागेको अफिसतिर।
फोहोर रहेछ है, फोहोर यहाँ हात हेर त।
भीमनलाई बाई बाई गरिदेऊ बाबालाई। ल ल साथीहरू, फाइनली म चाहिँ घरबाट हिँडिसकेँ है अफिस जानको लागि।
भाइ भाइ बिस्कुट।
म घरबाट हिँडिसकेँ। अब बाटोको दृश्यहरू देखाउँछु, कहाँसम्म पिच भएको छ कहाँसम्म भएको छैन भन्नाले नि धेरै भयो यो रोडको अपडेट त, तैपनि आनन्द छ, के रमाइलो लाग्दो रहेछ घरबाट हिँड्दाखेरि अफिसको लागि। अहिले चाहिँ दमौलीसम्म म्याक्सिमम् भइसकेको छ, बाटो राम्रो छ। देख्दा नि हुन्छ, बाटोमा देखाउँछ नि भिडियो छ। 12 बजेर 37 मिनटमा हिँडेको थियो, तर पोखरा कति बजेपछि मेन चाहिँ पोखराको अलिकति मात्रै हो पिच नभएको, अब यो पुलले गर्दा होला, पछि पछि यो पनि पिच हुन्छ राम्रोसँग। लफडा परेको जस्तो कि हो भन्दै एक्सिडेन्ट भयो भने चाहिँ भोलिदेखि विचार गरे भन्दैछ। ग्राउन्ड तपाईँको मार्केटको झन् बाटो खराब हुनसक्छ, त्यही भएर अहिले पिच भएको छैन। मेन भनेको यहाँ चाहिँ अलिकति गाह्रै छ क्या, चिप्लो छ बाटो अलिकति। यो 1700बाट यता चाहिँ अलिकति बाँकी छ, त्यो बरादीबाट चाहिँ अहिले पिच हुँदैछ। अघि मैले तपाईँहरूलाई देखाउन सकिनँ, त्यो क्षमा चाहन्छु। त्यहाँ नि पिच हुँदैछ है। यो कुनै कुनै ठाउँमा चाहिँ बाँकी नै छ पिच हुनलाई, प्रायः यो दमौलीसम्म चाहिँ अलिअलि बाँकी छ पिच हुनलाई, नत्र प्रायः चाहिँ पिच भइरहेछ, बाटो धमाधमी काम भइरहेछ भने अहिले चाहिँ पहिलाभन्दा अलिकति सेलाएको छ। यो के कारणले हो त्यो चाहिँ थाहा छैन, अरू त काम हुँदैछ त्यतातिर चाहिँ है। यहाँबाट चाहिँ अब तपाईँको जुम्देसम्म भन्दा नि अब फेरि यो मैले चाहिँ यो वालिङ पोखरा काठमाडौँको हाइट्समा चाहिँ मेरो साथीसँगै पढेको साथी देखेँ है। मलाई पनि खुसी लाग्यो, उसले पनि झ्यालबाट हेर्दै थियो। अब समय पनि अलिअलि पिच हुन बाँकी छ। काठमाडौँ चाहिँ अब यो रोड अब कति वर्षभन्दा यहाँ मैले ढुङ्गा झरेको देखाएको छु यार। गुरुङको घरहरू पनि भत्किँदैछ, अब झन् खराब पनि हुँदैछ। ए घर पनि हुँदैछ है जुम्रे पनि धमाधम घर भत्काउन खोजेको हो अर्को जुम्रेमा। के देश हो यार, झन्डै चिप्लेको यार, के चिप्लेको हो। ल है साथीहरू, दमौली है।
ल है साथीहरू, अहिले चाहिँ म ठ्याक्कै दमौली बजार आइसकेको छु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि हिलै हिलो छ, तर पिच चाहिँ भएको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ दायाँपट्टि चाहिँ भोटेटार जाने बाटो, यताबाट पोखरा पनि पुग्न सकिन्छ। यो बाटो हिलो भएको कारणले प्रायः मान्छेहरू यताबाट आउने जाने गर्छ, यो दाहिने साइडबाट है। त्यही नै हो, दमौली बजार पनि पिच हुन बाँकी नै छ, घरहरू चाहिँ भत्काइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै म अब अगाडि पनि देखाउँदै लिएर जानेछु। प्लिज मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
ल ल दमौली बजार पनि रोड चाहिँ पिच भएको छैन है, बिस्तारै होला घरहरू बन्दैछ। बोले नि माया लाग्ने।
फाइनली म चाहिँ विजयपुर पुल आइपुगेँ होइन। अब म तपाईँहरूलाई पोखराको भ्यालीभित्र छिरेपछि देखाउँछु, हेर्दै जानु है त। साउथेमा पनि व्यापक रूपमा रोड बढ्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ है। त्यसले गर्दा एकदम धुलो धुवाँ चाहिँ एकदम आउँछ क्या। ल साथीहरू, फाइनली म चाहिँ पोखरा छिरेँ है त। स्वागतम गेट रारा। ल फाइनली साथीहरू, म चाहिँ पोखरा छिरेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। धुलै धुलो छ। ल साथीहरू, म चाहिँ पोखरा छिरिसकेँ। मलाई चाहिँ लास्टै भोक लागिरहेको छ है। गएर तातो तातो मोमो खान पाएँ भने जस्तो भइरहेको छ, तर जान्छु म तातो तातो मोमो खान। कता हो, कता हो, कता हो? देउराली रेस्टुरेन्ट खाने ठाउँमा आइपुग्यो, देउराली मोमो रेस्टुरेन्टमा। अब म चाहिँ मोमो खान्छु है। मोमो रेडी हो कि भर्खर राख्नु हो? ल एक प्लेट है। अँ ल है साथीहरू, म चाहिँ खाजा खाएर निस्किसकेको छु। अब सरासर अफिसतिर जान्छु, हेर्दै गर्नु होला है त।
कुनै दिन म यो पुल पनि तपाईँहरूलाई अपडेट गराउँछु है साथीहरू। पहिला यता बायाँ साइडमा मात्रै थियो होइन, अहिले चाहिँ दायाँ साइड पनि भत्काउनु थालेको रहेछ। यो चाहिँ चाइनिज पुल। तपाईँको आएर यो चाहिँ केसिबी चोक आइपुग्यो है। यो चाहिँ भाइरल पुल है साथीहरू, तर अहिले त पुरानो भइसक्यो होइन। फर्स्ट टाइम फर्स्ट बन्दाखेरि चाहिँ यो भाइरल नै भएको थियो आकाशे पुल। अहिले चाहिँ उस भइसक्यो है, पुरानो भइसक्यो। जे चिज पनि नयाँ नयाँमा मात्रै हो क्या, त्यसपछि चाहिँ भयो। फाइनली साथीहरू, म चाहिँ मेरो अफिस आइपुग्न लागिसकेको छु है। तपाईँहरूलाई देखाउँदै लान्छु। मेरो अफिस चाहिँ यताबाट दायाँ जानुपर्छ है। यताबाट सिधा गयो भने लेक साइड हलनचोक होइन, यताबाट गयो भने चाहिँ ट्राभलिङ हाइवे। जस्ट म चाहिँ 0 किलोमिटरबाट चाहिँ अलिकति अगाडि आएको छु, तपाईँहरूलाई देखाउँदैछु। चाहिँ तार बिछाउने कार्य भइरहेछ धमाधम। साथीहरू, फाइनली मेरो अफिस पनि आइपुग्न लागिसकेको छ। साथीहरू, फाइनली मेरो अफिस पनि आइपुग्यो है त। ल, मेरो अफिस पनि आइपुग्यो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सनु होला। यो भिडियो चाहिँ म अब यहीँ एन्ड गर्छु है त।